सरकारसँग भएको सहमति कार्यान्वयन नभएको भन्दै देशभरका शिक्षक पुनः आन्दोलनमा उत्रने भएका छन्। नेपाल शिक्षक महासङ्घले भदौ महिनादेखि चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिँदै सरकारले तत्काल विगतका प्रतिबद्धता कार्यान्वयन नगरे आन्दोलन अघिल्लो भन्दा झनै सशक्त हुने जनाएको छ। महासङ्घको साउन 16 र 17 गते बसेको केन्द्रीय परिषद बैठकले सरकारसँग भएको सहमति कार्यान्वयन नभए आन्दोलनमा जाने निर्णय गरेको हो। महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले विगतका सरकारहरूले पटक पटक सहमति गरेर कार्यान्वयन नगरेको आरोप लगाउँदै वर्तमान सरकारले पनि त्यसैलाई निरन्तरता दिए आन्दोलन अपरिहार्य हुने बताएका छन्। शिक्षकहरूले 2081 चैत 20 गतेदेखि 29 दिनसम्म काठमाडौँ केन्द्रित आन्दोलन गरेका थिए। आन्दोलनकै दबावपछि तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी थिइन् भने त्यसपछि नियुक्त भएका शिक्षा मन्त्री रघुजी पन्तसँग 17 वैशाखमा 9 बुँदे सहमति भएको थियो। महासङ्घको भनाइमा उक्त सहमति भएको एक वर्षभन्दा बढी समय बितिसक्दा पनि कार्यान्वयन हुन सकेको छैन। महासङ्घले सरकारले हाल ल्याएको नियमावली शिक्षक र विद्यालयको हितभन्दा अन्य पक्षलाई सन्तुष्ट पार्ने उद्देश्यले ल्याइएको आरोप लगाएको छ। सहमति अनुसार शिक्षा ऐन ल्याउने र शिक्षकका माग समेट्ने प्रतिबद्धता पुरा नभएको भन्दै महासङ्घले आन्दोलनको कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको जनाएको छ। तत्कालीन सरकारसँग भएको सहमति कार्यान्वयनको प्रक्रिया अघि बढ्न नपाउँदै जेनजी आन्दोलनका कारण सरकार परिवर्तन भएको थियो। त्यसपछि मन्त्रालयको नेतृत्व फेरिँदै हाल शिक्षा मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेलको नेतृत्वमा मन्त्रालय रहे पनि शिक्षकका मुख्य माग सम्बोधन हुन नसकेको महासङ्घको आरोप छ। महासङ्घले मन्त्री पोखरेलले शिक्षा नियमावली मार्फत शिक्षकका माग सम्बोधन नगरेको र नयाँ शिक्षा ऐन ल्याउन आवश्यक राजनैतिक पहल नगरेको दावी गरेको छ। महासङ्घले आन्दोलनको घोषणा गरे लगत्तै शिक्षा मन्त्रालयको सचिवालयले आन्दोलनसँग सम्बन्धित सामाजिक सञ्जाल गतिविधिमाथि निगरानी बढाउने तयारी गरेको स्रोतको दावी छ। मन्त्रालय स्रोतका अनुसार शिक्षकहरूले आन्दोलन सम्बन्धी पोस्ट, कमेन्ट, सेयर तथा ट्याग गरेका सामग्री सङ्कलन गरी आवश्यक परे स्पष्टीकरण सोध्ने तयारी गरिरहेको छ। आन्दोलन सम्बन्धी सामग्री सामाजिक सञ्जालमा सार्वजनिक गर्ने शिक्षकहरूलाई समेत निगरानीमा राख्ने योजना सरकारको रहेको छ।